Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
अमेरिकी नियोग युएसएआईडीले सहयोग रोकेपछि नेपालमा स्वास्थ्यका कार्यक्रम प्रभावित। दीगो विकासका लक्ष्यमा थपिए चुनौती, बजेट बढाएर स्रोत सुनिश्चित गर्न विज्ञको सुझाव। अध्यादेश पास गर्न सरकारले जुटाउन सकेन राजनीतिक सहमति। आजको संसद बैठकको कार्यसूचीमै राखिएन। सत्तारुढ दललाई अध्यादेश गलपासो बनेको विपक्षीको टिप्पणी। 16 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा नहुने पक्का। 6 महिनामा 6.5 लाख मात्रै भित्रिए। प्रचारप्रसार, सहज अन्तर्राष्ट्रिय उडान र सडक पूर्वाधार नहुँदा समस्या। युक्रेनको सम्प्रभुताका बारेमा अमेरिकी राष्ट्रपति ट्रम्पसँग बेलायती प्रधानमन्त्री स्टारमरले छलफल गर्ने, किएभको सुरक्षा ग्यारेन्टी आवश्यक रहेको भनाई। र आइसिसी च्याम्पियन्स ट्रफीमा अस्ट्रेलियाको कीर्तिमानी जित। इङ्ल्यान्ड 5 विकेटले पराजित। 352 रनको लक्ष्य पछ्याउँदा जस इङ्ग्लिसको शतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसदमा बहुमत जुट्ने गरी राजनीतिक सहमति हुन नसकेपछि सरकारले ल्याएका अध्यादेश कहिले पेश हुने भन्ने विषयमा अन्यल देखिएको छ। आजको बैठकको सम्भावित कार्यसूचीमा समेत अध्यादेश राखिएको छैन। सत्तारुढ दल जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएपछि मात्रै अन्य 5 अध्यादेशका विषय छलफल गर्न सकिने अडान लिएपछि अध्यादेश पेश गर्ने विषय अन्यलमा परेको हो। जसपा नेपालले पार्टीमा औपचारिक निर्णय नै गरेर भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएपछि मात्र अन्य अध्यादेशका विषयमा प्रवेश गर्न सकिने अडान लिइरहेको छ। उसले सरकार असफल भइरहेको प्रतिक्रिया समेत दिन थालेको छ।
त सरकार एक प्रकारको गैर जिम्मेवार पनि र सरकार नैतिक रूपमा तपाईँको असफल भएको स्थिति म देख्छु। किनभने या त सरकारले अब तपाईँको हचुवाको भरमा अध्यादेश ल्याए, तयारी भएन भनेर फिर्ता लिनु पर्यो, त्यसलाई नियमित विधेयकको रूपमा ल्याउनु पर्यो, होइन भने सरकारले त कार्यसूचीमा राखेर यसलाई पार गराउनु पर्यो। सरकारले केही गरिरहेको छैन। त्यसैले यो त मलाई के लाग्छ भने सरकारको तयारी राम्रोसँग भएन, सरकारले सिरियसली कुनै पनि काम गर्दो रहेनछ भन्ने बुझाइ हो यो।
6 अध्यादेशबाट 32 कानुन संशोधन गर्न लागेको सरकारले 19 पुसमा सदनमा पेश गरेका अध्यादेशलाई 24 गते बस्ने बैठकमा स्वीकृत गर्ने तयारी गरेको थियो। तर दलहरूबीच सहमति नभएपछि त्यसलाई 6 गतेको बैठकमा पेश गर्ने गरी सत्तारुढ दलहरूसँग समेत छलफल गरेको थियो। तर त्यसमा समेत सहमति नहुँदा आजको बैठकमा पेश गर्ने भनिए पनि अनिश्चित बनेको छ। प्रमुख प्रतिपक्षी दलले त सरकारलाई अध्यादेश पासो बनेको प्रतिक्रिया दिएको छ।
अध्यादेशमा केही गम्भीर विषयहरू आएको छ। भूमि सम्बन्धी ऐनमा केही गम्भीर प्रकृतिका त्यहाँ दफाहरू छन्। राजस्व सम्बन्धी, अर्थ सम्बन्धीमा केही गम्भीर प्रकृतिका दफाहरू छन्। त्यसैगरी कालोबजारी सम्बन्धीमा केही गम्भीर प्रकृतिका विषयहरू छन्। ती विषयहरूमा हाम्रो असहमति छ। सार्वजनिक जग्गाको प्रयोग होइन, दुरुपयोग हुने र भूमाफियाहरूलाई त्यसबाट लाभ मिल्ने खालको अवस्था सिर्जना भइरहेको छ।
राष्ट्रिय सभातर्फ बहुमत जुटाउनै अप्ठ्यारो भएपछि सत्तारुढ दलहरूले उपयुक्त समयमा अध्यादेश पेश गर्ने प्रतिक्रिया दिन थालेका छन्।
अध्यादेशलाई यो संविधान विरोधी हो, यो जारी हुनै हुन्थेन, यो अध्यादेशको शासन भयो भन्ने एउटा चाहिँ बेलुन उडाउन खोजिएको पनि छ। हिजो अध्यादेश जारी गरेर 4 दिनपछि अधिवेशन आह्वान गर्ने पक्ष तत्त्वहरूले त्यस्तो भनेको पनि स्थिति छ। तर सरकारले प्रतिनिधि सभामा जुन कम्फर्टेबल स्थिति हो, राष्ट्रिय सभामा त्यस अनुसारको कम्फर्टेबल स्थिति नभएको हुनाले राष्ट्रिय सभाको सङ्ख्यालाई म्यानेज गर्न नै यो सबै गरिराखेको हो। त्यसमा जसपा मात्रै निर्णायक, अरू मात्रै निर्णायक भन्ने हुन्न, धेरै पक्षहरू छन्।
सदनमा बहुमत पुर्याउन अनेक विकल्पमा छलफल भइरहे पनि सरकार सफल हुन सकिरहेको छैन। अध्यादेश स्वीकृत गरी प्रतिस्थापन विधेयक ल्याएर कानुन बनाइसक्नुपर्ने भएकाले सरकार दबावमा पर्दै गएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा युएसएआईडीले नेपालमा जारी राखेको विभिन्न क्षेत्रको कार्यक्रमहरू हाललाई 3 महिनाका लागि भनेर रोकेको छ। तर यो 3 महिनाको अवधिपछि पनि यी कार्यक्रमहरू अगाडि बढेनन् भने विभिन्न क्षेत्रमा प्रभाव पर्ने निश्चित जस्तै छ। तिनीमध्येको एउटा हो स्वास्थ्य क्षेत्र। तर विज्ञहरूले भने स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण कार्यक्रमहरूलाई सरकारी स्रोतबाटै अगाडि बढाउनु पर्छ भनेर सल्लाह पनि दिइरहेका छन्। अमेरिकी सहयोग नियोग युएसएआईडीले सहयोग रोकेपछि स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू प्रभावित हुने देखिएको छ। नेपालमा दात्री निकायले खोप, महामारी नियन्त्रण, पूर्वाधार निर्माण लगायतका कार्यक्रमका लागि ठूलो रकम खर्च गर्दै आइरहेका छन्। तीमध्ये प्रमुख दाता युएसएआईडीकै सहयोग रोकिएपछि स्वास्थ्यका नियमित कार्यक्रम त प्रभावित हुने देखिएका छन् नै। सन् 2030 सम्म दीगो विकास लक्ष्य हासिल गर्ने लक्ष्य समेत अवरुद्ध हुने सम्भावना छ। तर जानकारहरू भने अब सरकारले नै बजेट वृद्धि गर्दै स्वास्थ्यका कार्यक्रममा स्रोत सुनिश्चित गर्नुपर्ने सुझाव दिन्छन्।
अमेरिकी सहयोग नियोग युएसएआईडीले चालु आर्थिक वर्षका लागि 52 करोड 44 लाख रुपियाँको सहयोग सुनिश्चित गरेको थियो, जसलाई सरकारले रातो किताबमै सूचीकृत गरेको छ। स्वास्थ्य सेवा विभागका अनुसार उक्त रकमको 40% खर्च भइसकेको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशसँगै युएसएआईडीले 3 महिनाका लागि आफ्ना कार्यक्रम रोक्दा स्वास्थ्य क्षेत्रकै प्रगति अवरुद्ध हुने स्वास्थ्य अधिकारीहरूकै भनाइ छ।
यसरी हेर्दाखेरि हाम्रो यो आर्थिक वर्षको प्रगति केही हदसम्म 3 महिनालाई मात्रै रोक्यो भने पनि थोरै कम हुने देखिन्छ। तर अब 3 महिनापछि यदि कन्टिन्यू भएन भने प्रगति अलिकति कम देखिन्छ। जहाँसम्म अत्यावश्यक सेवाको कुरा हो, त्यसमा चाहिँ थोरै मात्रै छ र यदि त्यसमा अत्यावश्यक सेवा ह्याम्पर हुने अवस्था आयो भने हामीले नेपाल सरकारको स्रोतबाट गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि अत्यावश्यक सेवाहरू चाहिँ यसले कम हुन हामी दिँदैनौँ, तर विभिन्न सेवाहरूलाई सपोर्ट गर्ने खालका प्रोग्रामहरू चाहिँ कम भएको अवस्था छ। आशा गरौँ अब 3 महिनापछिको कस्तो कुरा आउँछ त्यही अनुसार हामीले थप कदम चाल्छौँ।
युएसएआईडी बाहेक चालु आर्थिक वर्षका लागि विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको 20 करोड, राष्ट्रसङ्घीय जनसङ्ख्या कोष युएनएफपीएले 15 करोड र राष्ट्रिय सङ्घीय बालकोष युनिसेफले 66 करोड सुनिश्चितता गरेका छन्। यसबाहेकका रकम तथा सहयोग पनि दातृ निकायहरूले बेला बेला दिँदै आइरहेका हुन्छन्। अमेरिकाले डब्लुएचओबाट हात झिकेको घोषणा गरे पनि अहिलेसम्म स्वास्थ्य मन्त्रालयलाई कुनै जानकारी आएको छैन। जानकार भने दातृ निकायहरूले हात झिक्ने हो भने नेपालले लिएको 2030 सम्मको दिगो विकासको लक्ष्य हासिल गर्न मुस्किल हुने मात्र होइन, अहिलेसम्मकै उपलब्धिमा समेत असर पर्न सक्ने बताउँछन्। सोही कारण स्वास्थ्यका कार्यक्रममा स्रोत अभाव हुन नदिन नेपाल सरकारले अहिलेदेखि नै तयारी गर्नुपर्ने र प्राथमिकताका आधारमा कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको भनाइ छ।
कुन कार्यक्रम चाहिने हो, कुन कार्यक्रम नचाहिने हो, नचाहिने कार्यक्रमहरूको यो चाहिँ यो बजेटहरू चाहिँ त्यसलाई चाहिँ बन्द गरेर, कार्यक्रम नै बन्द गरेर चाहिने चाहिनेमा चाहिँ हैन, जहाँ चाहिँ मान्छेको ज्यान जान्छ, त्यो रोग बढेर जनताहरूले दुःख पाउँछन्, यस्तो यस्तो अथवा सुरक्षित मातृत्व बाल स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू छ, तिनीहरूमा चाहिँ अनि चाहिँ लगानी गरेर बाँकी कार्यक्रम चाहिँ बन्द गर्नुपर्छ। नेपाल सरकारले अब बजेट चाहिँ जति चाहिँ नेपाल सरकारको आफ्नो योगदान छ, दाताहरूको होइन, नेपाल सरकारकै योगदान चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ बढाउनु चाहिँ धेरै महत्त्वपूर्ण भइसक्यो।
खोप, पोषण, महामारी नियन्त्रण, पूर्वाधार, उपकरण लगायत स्वास्थ्यका अधिकांश सेवा दातृ निकायको सहयोगमा चलिरहेका छन्। तिनले आफ्ना सहयोग रोक्दैमा स्वास्थ्य क्षेत्रकै प्रगति अवरुद्ध हुने स्थिति आउन नदिन सरकारले बजेट वृद्धि गर्दै स्रोत सुनिश्चित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
सम्पत्ति शुद्धिकरण निवारणको नियमनकारी अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा पारेपछि नेपालमा वैदेशिक लगानी र वैदेशिक ऋणसँगै अनुदानका कार्यक्रम प्रभावित हुने भएका छन्। साथै विदेशी ऋणको ब्याजदर महँगो हुँदा त्यसले समग्र अर्थतन्त्रमै असर पर्नेछ। के हो ग्रे लिस्ट? अब यो सूचीबाट निस्कन नेपालले के गर्नुपर्छ त?
आतंकवाद लगायतबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया रोक्न विश्वका 7 विकसित देश G7ले गठन गरेको संस्था हो फाइनेन्सियल एक्सन टास्क फोर्स FATF। सन् 1989मा गठित यो संस्थाले संसारभरका देशहरूमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण गर्ने कामका लागि बनेका कानुन र तिनको कार्यान्वयनको अवस्था हेर्ने गरेको छ। 2002मा यो संस्थामा आबद्ध भएको नेपाल 2005मा भएको पहिलो अध्ययन लगत्तै 2008मा पहिलो पटक यसको खैरो सूची अर्थात् ग्रे लिस्टमा परेको थियो।
अपराधजन्य क्रियाकलापबाट आएको रकम वैध बनाउन रोक्ने प्रतिबद्धतापछि 2014मा नेपाल यो सूचीबाट बाहिरिएको थियो। तर कालो धनलाई सेतो बनाउन रोक्न बनाइएका कानुन कार्यान्वयन गर्न नसक्दा नेपाल पुनः ग्रे लिस्टमा परेको छ। के हो त ग्रे लिस्ट? सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि गर्नुपर्ने प्रयास प्रभावकारी भएको नदेखिए त्यस्तो मुलुकलाई एफएटिएफले उच्च निगरानीको सूचीमा राख्छ। यसैलाई भनिन्छ ग्रे लिस्ट। यसको अर्थ हुन्छ आतङ्कवाद तथा गैर कानुनी तवरले आर्जित धनलाई वैध बनाउनका लागि नेपालले गरेका प्रयास सफल भएनन्, सुधार गर्नुपर्ने अवस्था छ। यसले देशमा भ्रष्टाचार र वित्तीय अपराध नियन्त्रण हुन सकेको छैन भन्ने देखाएको छ। अहिले ग्रे लिस्टमा नेपालसहित 25वटा मुलुक छन्। शुक्रबारको बैठकले फिलिपिन्सलाई ग्रे लिस्टबाट बाहिर निकालेको छ भने नेपाल र लाओसलाई सूचीमा थपेको छ। अब कम्तीमा 2 वर्ष नेपाल यो सूचीमा रहनेछ। अर्को एउटा सूची पनि छ, कालो सूची, जसमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि प्रयास नै नगरेको ठहरेका मुलुकहरू पर्ने गर्छन्। अहिले उत्तर कोरिया, इरान र म्यानमार कालो सूचीमा छन्। कालो सूचीमा रहेका यस्ता मुलुकसँग अन्य मुलुकहरूले कारोबार नै गर्न चाहँदैनन्। नेपाल किन पर्यो त ग्रे लिस्टमा? एफएटिएफले 2080 भदौमा पारस्परिक मूल्याङ्कन सम्बन्धी प्रतिवेदन दिँदै नेपालले कानुन निर्माणपछि त्यसको कार्यान्वयन र अनुसन्धानमा कमजोर रहेको देखाएको थियो। ग्रे लिस्टबाट जोगिन कानुन निर्माणमा 40 मध्ये कम्तीमा 21 मापदण्ड पालना र पूर्ण पालना हुनुपर्छ, जुन नेपालले पुरा गरेको छ। तर अनुसन्धान र कानुन कार्यान्वयन अन्तर्गतका 11 मापदण्डमध्ये 3वटामा पूर्ण पालना वा पर्याप्त पालना हुनुपर्छ, तर नेपालले 4वटामा मध्यम र 7वटामा न्यून मूल्याङ्कन पाएको छ। सहकारी तथा घर जग्गा कारोबारमा कालोधनको निगरानी हुन नसक्नु, राष्ट्र बैंक, धितोपत्र बोर्ड र बीमा प्राधिकरणले कारवाही गर्न नसक्नु र उच्च पदस्थ कर्मचारी तथा नेताको सम्पत्ति निगरानी हुन नसक्नुलाई मुख्य आधार मानिएको छ।
घर जग्गा कारोबारहरू भए, अरू किसिमका वित्तीय कारोबारहरू भए, जुन ठुलो ठुलो किसिमको एउटा चाहिँ मौद्रिक कारोबारहरू हुन्छन् त्यहाँनिर यो कालो धन पनि मिसिएर आएको हुन्छ भन्ने सन्दर्भमा त्यसलाई बढी निगरानी गर्नु परेको हो, किनभने ठुलो पैसाको चलखेल त तिनै क्षेत्रहरूबाट हुन्छ। त्यस हिसाबले गर्दाखेरि विदेशबाट आउने लगानीहरू पनि हच्किने भए एउटा, होइन, किनभने त्यो कालो धनसँग कालो सम्पत्तिसँग जोडिएर फिल्डमा काम हुन्छ कि भन्ने एउटा सन्दर्भ रह्यो। ब्याङ्क र सहकारीहरूले कहाँ लगानी गरिरहेका छन् र कहाँबाट चाहिँ नि उनीहरूले पुँजी सङ्कलन गरिरहेका छन्, त्यसमा पनि फेरि सूक्ष्म निगरानी गर्नुपर्ने भयो।
ग्रे लिस्टमा पर्दा हुने असर के के हुन्? सुरुवातमा यसका कारण हाम्रो अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि नै खस्किएको छ। वैदेशिक लगानी र वैदेशिक ऋणसँगै अनुदानका कार्यक्रम प्रभावित हुनेछन्। आयात र निर्यात प्रभावित हुने मात्रै होइन, विदेशी ऋणको ब्याजदर महँगो हुँदा कुल गार्हस्थ उत्पादनसँगै महँगीमा समेत असर पर्छ। ग्रे लिस्टमा परेका राष्ट्रहरूबाट आएको पैसालाई अन्य मुलुकले उच्च निगरानीमा राख्ने हुँदा यसको प्रभाव नेपालको अर्थतन्त्रमा समेत पर्नेछ। अब के गर्ने त नेपालले?
अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएका सुझावहरू जुन छ इसिएफ कार्यक्रम अन्तर्गतका, ती सुझावहरू क्रमशः कार्यान्वयन गर्दै जाने र अन्तर्राष्ट्रिय मुद्रा कोषको विश्वास जित्ने र उसको सहकार्यमा यो ग्रे लिस्टबाट बाहिर आउने एउटा उपाय। दोस्रो उपाय यो एफएटिएफ सम्बन्धी, एमएलसिएफटी सम्बन्धी, सम्पत्ति शुद्धिकरण सम्बन्धी जति व्यवस्था, ऐन नियम संस्थागत व्यवस्था गरेका छौँ, ती व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन गर्न ढिला नगर्ने।
सम्पत्ति शुद्धिकरण कस्तो अपराध हो र यसलाई रोकथाम गर्न के गर्नुपर्छ भन्ने सरकारी कर्मचारीमा नै ज्ञान नभएकाले पनि मुलुक ग्रे लिस्टमा परेको हो। त्यसैले अब हामीले एफएटिएफसँग गरेका प्रतिबद्धता पालना गर्न सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादमा लगानी सम्बन्धी जोखिमहरूको बुझाइमा सुधार गर्ने र बैंक तथा सहकारीसँगै क्यासिनो र घर जग्गा क्षेत्रमा नियमनमा सुधार ल्याउनुपर्छ। हुन्डी निरुत्साहन र शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्न सक्षम निकायहरूको क्षमता बढाए हामी ग्रे लिस्टबाट बाहिर आउन सक्छौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, सम्पत्ति शुद्धिकरणको नकारात्मक सूची ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले के गर्नु पर्ला? ए कानुनको प्रभावकारी कार्यान्वयन, बी राजनैतिक प्रतिबद्धता र सी भ्रष्टाचारमाथि कडा निगरानी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। होटल संघ नेपालले वार्षिक 35 लाख पर्यटकलाई सेवा दिन सक्ने दावी गर्दै आएको छ। तर सरकारले चालु आर्थिक वर्षमा व्यवसायीले भने भन्दा पनि आधा कम अर्थात् 16 लाख पर्यटक भित्र्याउने लक्ष्य बजेट मार्फत लियो, तर त्यही लक्ष्य पनि पूरा हुन नसक्ने देखिएको छ। किन पूरा हुन सक्दैनन् त सरकारको लक्ष्य?
बजेटको बुँदा नम्बर 65मा 16 लाख पर्यटक भित्र्याउने गरी पूर्वाधार निर्माण र पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरिने उल्लेख गरिएको छ। तर लक्ष्य पूरा गर्न सरकारले न प्रचार प्रसार गर्यो न पर्यटक भित्र्याउन आवश्यक पूर्वाधार नै निर्माण। जसकारण चालु आर्थिक वर्षको माघसम्म जम्मा 6,49,000 मात्रै पर्यटक नेपाल भित्रिएका छन्। यो सङ्ख्या लिएको लक्ष्यको 43% मात्रै हो। बजेटले लिएको लक्ष्य पूरा गर्न अब हरेक महिना 1,90,000 भन्दा बढी पर्यटक नेपाल भित्रिनुपर्छ। तर सिजनमै पनि औसत 1 लाख पर्यटक मात्रै नेपाल भित्रिने गरेका छन्।
अराइभल एक्सपिरियन्स हामीले वाउ भन्ने गराउनु पर्नेछ, नम्बर वान। नम्बर टू, हाम्रो संरचनाहरू होइन, जुन अब रिलायबिलिटी भनौँ न, र ट्राभल फेयर एकदम महँगो छ अहिले हजुरको। के छ भन्दाखेरि दिल्लीबाट अहिले लन्डन जाने र तपाईँ काठमाडौँबाट लन्डन जाने फेयर मात्रै तुलना गरे पुग्छ होइन, एउटा मात्रै हेर्नुहोस्। अनि हाम्रो एयरलाइन्सको रेटहरू कम्पिटेटिभ हुन सक्नु पर्यो। दोस्रो।
धेरै वर्षदेखि जो नेपालको एयरलाइन चाहिँ सुरक्षित छैन भन्ने जुन मार्केट भएको छ त्यसलाई चाहिँ चिर्दै जानुपर्छ। अर्को भनेको बाटो नै हो। कमसेकम पूर्व पश्चिम राजमार्ग मात्रै 4 लेनको कम्प्लिट हुन्थ्यो भने हाम्रो कति धेरै मुभमेन्ट हुन्थ्यो होला। वेस्ट बङ्गालको मान्छे दिल्ली जानु पर्यो भने हाम्रै बाटो युज गर्थ्यो होला, होइन? यिनी बाटाहरूको अलिकति त्यो बन्ने क्रम अलि ढिलो भएको भएर नै हाम्रो अलिकति यो हामी लक्ष्यमा जान नसक्यो।
गत वर्ष माघसम्म 6,24,300 पर्यटक मात्र भित्रिएका थिए भने माघ पछिका 5 महिनामा 4,99,642 गरी 11,23,942 जना पर्यटक नेपाल भित्रिएका थिए। नेपालमा औसत पर्यटक वृद्धि दर 12 देखि 15% भए पनि सरकारले हचुवाका भरमा 70% भन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लियो।
दुःखद कुरा हो क्या, सरकारले एउटा खालको घोषणा गर्छ, घोषणा गरेर मात्रै त हुँदैन नि त, हैन? पर्यटक 16 लाख पर्यटक ल्याउनु त्यो लक्ष्य राख्नु राम्रो पनि हो। 16 लाख त किन, हामी चाहिँ 20 लाख पर्यटक नै ल्याउन सक्छौँ नि, हैन? पर्यटक धेरैभन्दा धेरै ल्याउनको लागि त हामीले गर्नुपर्ने कामहरू पनि गर्नु पर्यो नि त। जति पनि पर्यटकहरू नेपालमा आछ निजी क्षेत्रकै प्रयासले आइराखेकै हो। राज्य गम्भीर भएन भन्ने कुरो त होइन, हैन? दोष दिने कुरो त होइन, तर जति प्रयास भएको छ।
पहिलो हाम्रो रिसर्च भएन। हाम्रो कहाँ नेपालमा पर्यटक किन आउने त? हाम्रो यो सुन्दर प्राकृतिक संरचना, प्राकृतिक वातावरण, इन्भाइरोमेन्ट हेर्न आउने हो पर्यटकहरू। तर राज्यले के गरिरहेछ, पर्यटक बढाउने भनेको छ। हामीले सिङ्गापुर, युरोप, अमेरिका तथा दुबई र कतार जस्तो बनाउन सकेका छैनौँ। अनि भइरहेको संरचना ध्वस्त पारेका छौँ। हेर्नु होला, खोलाका किनारहरू सबै हाइड्रो लिएर, डोजर लिएर, तपाईँ गेगरले सबै ध्वस्त पारेका छ। त्यसका प्राकृतिक संरचना ध्वस्त छ, ट्रेकिङका रुटहरू सबै भत्काएका छन्। अनि राज्यले भन्छ पर्यटक बढाउनु भन्छ, फेरि 13% भ्याट लगाइदिएको छ, अनि होटललाई फेरि लग्जरी ट्याक्स भनेर लगाइदिएको छ। यो अझै मिक्स मार्क्स भयो।
16 लाख पर्यटक भित्र्याउन सरकारले सिजनमा 1,50,000 र अफ सिजनमा 1 लाख पर्यटक भित्र्याउनुपर्छ। तर त्यसका लागि अन्तर्राष्ट्रिय प्रचार प्रसारसँगै भरपर्दो अन्तर्राष्ट्रिय उडान त छैन नै, पर्यटकीय गन्तव्यसँग जोड्ने हवाई तथा सडक पूर्वाधार पनि सहज छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। लक्ष्य अनुसार पर्यटक भित्र्याउन के गर्नु पर्ला?
प्रपर इन्फ्रास्ट्रक्चर, टुरिस्टलाई फेसिलिटी र फ्लाइट म्यानेजमेन्ट इम्प्रुभ गर्यो भने अभियसली सकिन्छ।
पर्यटकीय स्थल बनाएर तिनलाई संरक्षण गरेर तिनलाई अलि पर्यटकहरू आउँदा अनि त्यहाँ बस्ने बास खाने र बस्ने बासको व्यवस्था गराएर पर्यटक भित्र्याउन सकिन्छ।
पर्यटकीय सम्भावनाहरूलाई संरक्षित गरेर त्यहाँसम्मको गन्तव्य निर्धारण गरेर जाने बाटोहरू चाहिँ सहज बनाउनु पर्यो।
यातायातको सुविधा बनाउनु पर्यो र त्यहाँ अब जुन पर्यटकलाई जुन आएको व्यक्ति हुन्छ नि उसलाई बस्नको लागि आनन्द र वातावरण हुनु पर्यो।
ऐतिहासिक, पुरातात्विक, सामाजिक, सांस्कृतिक क्षेत्रको प्रचार गर्नुपर्छ।
होटेलहरू नि राम्रो राम्रो बनाउने, बाटोघाटो राम्रो बनाउने, ठाउँहरू घुम्ने राम्रो बनाए पो आउँछ त विदेशी।
हवाई मार्ग र स्थल मार्गको यात्रा सुरक्षित हुनु पर्यो।
पर्यटनको लागि पूर्वाधारै हो। दोस्रो, हाम्रो गन्तव्य क्षेत्रहरूको पहिचान गरेर त्यसको लागि प्रवर्धन गर्नुपर्छ।
नठगिने गरी एउटा जुन वातावरण बनाइदिनु पर्यो ताकि भोलिको दिनमा पर्यटकहरू आयो भने उहाँहरूले ल नेपालमा नठगिने वातावरण रहेछ र राम्रा पर्यटकीय स्थलहरू छन् भनेर आकर्षित हुन्छ।
हाम्रो बोर्डरतिर नि जति अब फोहोरहरू हुन्छ त्यो सरसफाइ गरिदिने होइन, महानगरपालिकाहरूले यसो सफाइ गर्यो भने उनीहरूलाई पनि एउटा आकर्षण पनि हुन्छ।
धार्मिक स्थलहरू चाहिँ अलि विकास गरिदिनु पर्यो, अलि सरसफाइ गर्नु पर्यो।
सरकारले पहिलो कुरो त नीतिगत रूपमा अझै सुधार गर्दै लैजानु पर्ने जरुरी देखिन्छ।
होटलहरू, खानाहरू व्यवस्थापनहरू अलिकति सस्तो गरिदियो भने टुरिज्म भित्र पनि धेरै बाटो पनि देखेको छ।
उहाँहरूलाई सुरक्षित किसिमको वातावरण पनि हुनु पर्यो।
पर्यटन भित्राउनको लागि हामीले चाहिँ एउटा हस्पिटालिटी क्षेत्र चाहिँ एकदम विकसित गर्नुपर्ने हुन्छ।
जसरी चाहिँ शिक्षा, स्वास्थ्य लगायतका अन्य क्षेत्रहरूमा चाहिँ लगानी भइरहेको छ, त्यस्तै गरी पर्यटकीय क्षेत्रलाई पनि क्षेत्रमा पनि लगानी गर्न एकदमै जरुरी छ।
बस्ने ठाउँ, होटल व्यवस्थापन राम्रो बनाइदिनुपर्छ।
वृत्तचित्र देखाएर नै यो ठाउँ छ भनेर हाम्रो आउने पर्यटकहरूलाई चाहिँ त्यसको बारेमा भन्ने, जानकारी गराउने।
राज्यले पनि नयाँ ठाउँहरूको लोकेसन, टुरिस्टिक पोइन्टहरूको लोकेसन गरेर त्यसको डेभलपमेन्ट गर्न पर्यो।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने बताउनु भएको छ। यसलाई सामान्य मान्नुपर्ने पनि उहाँको जिकिर छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित पत्नी राधिका शाक्यको पुस्तक विमोचन कार्यक्रममा उहाँले लोकतन्त्र र लोकतान्त्रिक प्रणाली बाहेक संरचनागत पक्षहरूमा सुधार या हेरफेर हुन सक्ने पनि बताउनु भएको हो। ओलीले भन्नुभयो, 7वटा प्रदेश 5वटा पनि हुन सक्छ, 9वटा पनि हुन सक्छ। उहाँले देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुन सक्ने कुरामा रुवाबासी गर्नु आवश्यक नभएको समेत जिकिर गर्नुभयो।
सङ्घीयता त्यसबेला मेरो माग थिएन, मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63को आन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र? सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। त्यसकारण लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा हो त्यो होइन, आधारभूत कुरा होइन।
स्थानीय सरकारमा माओवादीका तर्फबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले कानूनमा रहेको अस्पष्टता र कर्मचारीको अभावका कारण स्थानीय सरकारहरूले प्रभावकारी ढङ्गमा काम गर्न नसकेको गुनासो गरेका छन्। संविधानले दिएको अधिकार नै प्रयोग गर्न नपाएको भन्दै उनीहरूले जनताको विश्वास जित्न नसकेको जनप्रतिनिधिहरूले बताएका छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिका प्रमुख राजन पौडेलको गुनासो छ, काम गर्न खोज्यो कर्मचारी हुँदैन। साझा अधिकार सूचीका कानुन नबन्दा नीतिगत समस्या छ। तीन तहका सरकारका बीचमा समन्वय छैन।
अहिले स्थानीय तहका समस्या भनेको कतिपय सङ्घ सरकारले बनाइदिनु पर्ने नीति नियम कानुन विधिहरू नबनाइदिने एउटा त्यो समस्या। अनि त्यसपछि जनताहरूले बुझ्दा, राजनीतिक दलहरूले बुझ्दाखेरि चाहिँ टोटल कुराहरू नै स्थानीय तहमा नै हुन्छ, त्यसैको टिआरभित्र पर्छ भनेर बुझ्ने एउटा यो खालका कुरा छन्। अनि अर्को भनेको राजनीतिक हिसाबले स्थिर सरकार, स्थानीय सरकार भयो, तर प्रशासनिक हिसाबले सङ्घले चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू खटाउने हुँदाखेरि त्यो पोइन्टबाट चाहिँ सङ्घ सरकारले र राजनीतिक दलहरूले चाहिँ त्यो हिसाबले अनुकूल प्रतिकूल हिसाबले त्यो पोइन्टहरूमा खेलिदिने, यो खालका समस्याहरूको बिचबाट चाहिँ स्थानीय तहहरूका समस्याहरू केन्द्रित भएर बसेका छन्।
स्थानीय तहका भौगोलिक अवस्थिति अनुसारका समस्या छन्। हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षको चिन्ता कसरी तुइन विस्थापित गर्ने भन्नेमा छ। शिक्षा र स्वास्थ्यका लागि भौतिक पूर्वाधार र जनशक्तिकै अभाव छ। रोजगारी सिर्जना हुन्छ भन्नेमा जनतालाई विश्वासै छैन। स्थानीय सरकारले नागरिकलाई विश्वास दिलाउन नसकेको स्वीकारोक्ति पनि उहाँमा देखिन्छ।
कर्णाली भनेको चाहिँ तुइनहरूबाट विद्यालय जानुपर्ने, त्यहाँ आम नागरिकले चाहिँ तुइनबाटै नै वारपार गर्नुपर्ने जुन जटिल समस्याको रूपमा रहेको छ, त्यसलाई चाहिँ हामी तुइनबाट नागरिकलाई पुलको व्यवस्था गर्नका लागि पनि हामी चाहिँ लागि परिरहेका छौँ।
जनप्रतिनिधिका कुरा सुन्दा लाग्छ नागरिकका आधारभूत आवश्यकता पूरा गर्न र दैनिकी सेवा दिनै जनप्रतिनिधिलाई धौधौ छ। माओवादी केन्द्रले भने आफ्ना जनप्रतिनिधिसँग स्थानीय तहमा समाजवादको अभ्यासको लक्ष्य पूरा गर्ने अभिप्रायले उनीहरूसँग काठमाडौँमा भेला गरेको, तर जनप्रतिनिधिहरू भने सङ्घ र प्रदेश सरकार बीचमा समन्वय हुन नसकेको भन्दै असन्तुष्ट छन्।
स्थानीय सरकारलाई सबल बनाउनको लागि लाग्नुपर्ने आजको आवश्यकता छ। यसमा हाम्रो अपेक्षा भनेको यो तिनटै तहको अधिकार क्षेत्रलाई चाहिँ अब बाँडफाँड क्लियर गरेर कम्तीमा आफ्ना आफ्ना सरकारलाई बलियो बनाउनको लागि सहयोग गर्ने चाहिँ मुख्य गरेर सङ्घीय सरकार र प्रदेश सरकारले भूमिका खेल्नुपर्छ। पार्टी नेतृत्वले पनि त्यसको लागि भूमिका खेल्नुपर्छ भन्ने हाम्रो मुख्य जोड त्यही नै रह्यो।
प्रतिपक्षमा पुगेपछि पार्टी जनतातर्फ फर्किएको जस्तो महसुस गरेका जनप्रतिनिधिहरूले सरकारमा रहँदा पार्टी नेतृत्वले स्थानीय आवश्यकतालाई ध्यान दिन नसकेको गुनासो गरे। स्थानीय आवश्यकताका विषयमा वस्तुपरक भएर नेतृत्वले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ।
सरकारमा भएको बेलामा वस्तुगत स्थिति र आवश्यकताका आधारमा त्यहाँ सक्ने सम्बोधन गर्ने कुरा हो। तर समग्र सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने कुरा चाहिँ अपेक्षा हुने कुरा पनि भयो। दोस्रो कुरा चाहिँ अब जति अधिकारहरू स्थानीय तहलाई या सरकारलाई दिएको छ त्यसका आधारमा त्यो हरेक हिसाबले, बजेटको हिसाबले, नीति कार्यक्रमका हिसाबले चाहिँ त्यो अधिकार अनुरूप व्यवहार गरेको छैन। हामीले अनुभूति गरेको कुरा चाहिँ।
हामीले गरेका अनुभूति चाहिँ हामी केन्द्रलाई चाहिँ सुनायौँ। अहिले पनि समाजवादको जुन खाका कोरेको छ र त्यसको उद्देश्य पुरा गर्नको लागि जुन हामीले तल काम गऱ्यौँ त्यो अनुसारको सबै साथीले गर्यो भने त्यहाँ जान सकिन्छ र त्यो सम्भव छ।
सरकारबाट बाहिरिएपछि पार्टीको गतिविधि बढाएको माओवादी केन्द्रले आफ्नो पार्टीले जितेका 123 पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष तथा उपाध्यक्षलाई भेला गराई पार्टीको लक्ष्य अनुसार काम गर्ने गरी प्रशिक्षण दिएको। भेलामा समाजवाद निर्माणको आधारबारे विज्ञहरूले प्रशिक्षण दिएका थिए।
जीवन सबैको उस्तै कहाँ हुन्छ र अझ शारीरिक रूपमा अशक्त भएर जीवनयापन गर्न त सकसपूर्ण हुन्छ। यस्तै परिस्थितिबाट गुज्रिरहेका छन् भक्तपुरको मध्यपुर थिमी नगरपालिका स्थित सानोथिमी क्याम्पस पछाडि बसोबास गर्ने दृष्टिविहीन 15 घर परिवार। दिनहुँ पसल पसल चहार्दै अगरबत्ती बेचेर गुजारा गर्ने उनीहरूलाई त्यही अगरबत्ती समेत कसैले नकिन्दा घर खर्च चलाउनै मुस्किल छ।
3 महिना अघि नेपालगञ्जबाट काठमाडौँ आएका 35 वर्षीय रामकृष्ण साउद दृष्टिविहीन हुनुहुन्छ। दुवै खुट्टा नचल्ने उनकी श्रीमती पनि व्हीलचेयरको सहाराले हिँडडुल गर्नुहुन्छ। एक वर्ष अघि बिहे गरेको यो जोडीको भर्खरै छोरी जन्मिएकी छन्। आमा र बच्चाको स्याहार सुसारका लागि आवश्यक खर्च जुटाउन रामकृष्ण दिनहुँ अगरबत्ती बोकेर पसल पसल धाउनुहुन्छ, तर अगरबत्ती नबिक्दा उहाँको चिन्ता बढेको छ। सरकारले दिने मासिक 2000 भत्ताले चामल किन्ने कि कोठा भाडा तिर्ने भन्ने समस्या छ।
बुढी उस्तै, म पनि उस्तै। अब साथमा एउटा छोरी पनि छ, छोरीलाई कसरी के गर्ने, आफू पनि कसरी के गर्ने, छोरीलाई बुढीलाई कसरी पाल्ने। अब बुढी पनि उस्तै, अब हिँड्न नसक्ने, आफू पनि आँखा देख्न नसक्ने, कसरी के गर्ने। अब महिनाको 5000 रुपियाँ कोठा भाडा तिर्नुपर्छ, अनि के गर्नु, यस्तो धेरै गाह्रो छ सर।
30 वर्षीय विमल विकको पनि अवस्था रामकृष्णको भन्दा फरक छैन। श्रीमान श्रीमती नै दृष्टिविहीन, अझ दुईजना ससाना सन्तान। अगरबत्ती बेचेर सन्तानको पालन पोषणको खर्च जुटाउँदै आएको यो जोडीलाई पनि अहिले साह्रै सकस छ। पहिले दैनिक 700 रुपियाँ कमाई हुने अगरबत्तीको व्यापार खस्केर अहिले 200 रुपियाँ पनि मुस्किलले हुने गरेको उहाँ बताउनुहुन्छ। दिनभर बजार डुल्दा थाकेर कोठा पुग्दा राम्ररी पढ्न नपाउँदा उहाँको स्नातक अध्ययन पनि अलपत्र छ।
घर टाढा जाजरकोट हो मेरो है। अनि अब यहाँ पुगियो, यिनी बच्चा बच्चालाई कसरी गर्ने, अब समस्या एकदम गाह्रो छ। अब कोठा भाडा तिर्नै नसक्ने अवस्था छ। अनि खाना अब चामल सामल अलिकति खाना बस्नको पनि समस्या।
रामकृष्ण र विमलहरूसँगै बस्ने र अगरबत्ती बेचेर गुजारा गर्ने सबै दृष्टिविहीनको यो साझा समस्या हो।
पसलहरूमा कतै जाँदाखेरि अब सायद भएर हो या नभएर हो, हामीले धुपको लागि सोद्धाखेरि धुप उहाँहरूले छ भन्नुहुन्छ, कतिपयले छ नै भन्नुहुन्छ, कतिपय कोही कोहीले मात्र लिनुहुन्छ, नत्र भए प्रायः छ नै भन्नुहुन्छ। त्यही कारणले पनि व्यापार हुँदैन।
अपाङ्गता भएका व्यक्तिहरू अहिलेसम्म काठमाडौँ महानगरपालिकाको हिसाबमा चाहिँ केही साथीहरू एकदम थोरै मात्रामा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले गराएका छौँ भन्ने हिसाबले देखाउनको हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकाले केही 10-15 जना साथीहरूलाई तालिम दिने रोजगार, अब रोजगार चाहिँ उनीहरूले केही पनि दिएको छैन। तालिम चाहिँ अब यसो अगरबत्तीहरू बनाउने त्यस्ता तालिमहरू चाहिँ काठमाडौँ महानगरपालिकाले दिएको छ करिब 10-15 जना साथीहरूलाई। यो जुन मध्यपुर ठिमी नगरपालिकाले अरू अन्य अरू स्थानीय तहले चाहिँ मलाई त्यस्तो तालिमहरू दिएको जस्तो त मलाई लाग्दैन।
सानो ठिमीमा किनारा पसल चलाउनु हुने विनोद पराजुलीले 6 देखि 8 जनासम्म अगरबत्ती बेच्न दिनहुँ आउने हुँदा सबैको अगरबत्ती किनेर साध्य नलाग्ने बताउनुहुन्छ।
दिनमा 5-6 जना 7-8 जना आउँछन्, आउनुहुन्छ। अब हामी कस्तै कति अवस्था हेरेर अब उहाँहरूको चाहिँ अब दिल माया लाग्छ होइन, पीडित छन्, आँखा देख्दैनन्, अपाङ्ग छन्, उनीहरू आफै उत्पादन गरेर ल्याएको भन्छन्।
यसैबीच स्थानीय सरकारले अपाङ्गता भएकालाई लक्षित गरी आयमूलक तालिम सञ्चालन गर्ने बताएको छ। सरकारले दृष्टिविहीन तथा शारीरिक अशक्तता भएकाहरूलाई विशेष तालिम दिई उनीहरूको रोजीरोटीको ग्यारेन्टी गर्नुपर्ने हो। सामाजिक सुरक्षा बापत सीमित लाभ पाए पनि दृष्टिविहीन तथा शारीरिक अपाङ्गता भएकाहरूले मूल प्रवाहीकरणमा आउन अझै कति समय कुर्नुपर्ने हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया र खाडीका अन्य मुलुकबाट पनि श्रम स्वीकृति दिने तयारी गरेको छ। वैदेशिक रोजगार विभागले फागुन पहिलो साताबाट ओमान र युएईमा श्रम स्वीकृति सेवा सुरु गरेको थियो। दोस्रो चरणमा बढी नेपाली श्रमिक रहेका Saudi Arabia, Kuwait, Bahrain, Qatar र मलेसियाबाटै सेवा दिइने विभागले जनाएको हो।
र यसबाट चाहिँ खास गरिकन अहिले जीसीसीमा धेरै समस्या देखिएको, भिजिट भिसामा जाने, भिजिट भिसामा गइसकेपछि त्यहाँ व्यक्तिहरूले काम गरिरहेको अवस्था छ। ती व्यक्तिहरूलाई हामीले चाहिँ एउटा अन्तिम पटकको मौका दिने भनेर चाहिँ हामीले यो प्रमाणीकरणको चाहिँ लिगलाइजेसनको निर्णय भएअनुसार चाहिँ त्यो काम चाहिँ अगाडि बढेको छ। र अन्य मुलुकहरूमा पनि हामीले छिटै सुरु गर्दैछौँ। विभागबाट चाहिँ टेक्निकल सपोर्ट प्रदान गरेर जस्तै चाहिने अब चाहिने जुन डिभाइसहरू हुन्छ, क्यामेराहरू हुन्छ, ती हामीले विभागबाट उपलब्ध गराएर खरिद गरेर त्यहाँ सम्बन्धित ठाउँमा पठाउँदैछौँ।
सरकारले भिजिट भिजामा पुगेका श्रमिकलाई वैधता दिनका लागि विदेश स्थित दूतावासबाटै श्रम स्वीकृति दिने अभियान सुरु गरेको हो। यस अन्तर्गत कम्तीमा 5 लाख नेपाली श्रमिक लाभान्वित हुने श्रम मन्त्रालयको आंकलन छ। अभिलेख भएपछि श्रमिकहरूले बिरामी वा अङ्गभङ्ग भएमा रोजगार बोर्डको सचिवालयबाट पाउने सेवा सुविधा पाउन सक्नेछन्। विदेशी भूमिमा पसिना बगाएर धेरै नेपाली युवाले आफ्ना परिवारका लागि खुसी र समृद्धि बटुलेका छन्। सिप र अनुभव सँगालेर धेरै स्वदेश फर्किएका पनि छन्। यसरी स्वदेशमै केही गर्नुपर्छ भन्ने हुटहुटी लिएर फर्किएका युवाले केही उदाहरणीय काम गरेका छन्। मकवानपुर गढीका प्रेमप्रसाद तिमल्सिना यसकै एक उदाहरण हुनुहुन्छ।
मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 देवीडाँडाका प्रेमप्रसाद तिमल्सिनाले 8 वर्ष साउदी अरबमा पसिना बगाउनुभयो। दैनिक 12 घण्टा श्रम गर्दा गर्दै उहाँलाई मातृभूमिमा केही गर्ने रहर जाग्यो। नेपाल फर्किएर उहाँले काठमाडौँमा ट्याक्सी चलाउनुभयो। कोरोनासँगै लकडाउन भयो। उहाँ आफ्नै थातथलो फर्किएपछि भने गाउँघरमै श्रम गर्न थाल्नुभयो। गढीको पाखो बारीभरि केरा खेती हुने गर्दछ। आफ्नै खोरियामा लगाएको केराको खम्बा र बाबियोबाट नेपाली कागज बनाउने ध्याउनमा उहाँ लाग्नुभयो। 8 लाख रुपियाँ लगानीबाट उहाँको व्यावसायिक यात्रा सुरु भयो।
3 लाख रुपियाँ जति मैले फ्रेम बनाउन लगाएँ, 2 लाख रुपियाँ जति घर बनाउन खर्च भयो, अर्को 2 लाख रुपियाँ जति मिसिन खर्च भएको छ, अरू यताउति गर्दा त्यही 7-8 लाख रुपियाँ खर्च भएको छ मेरो मोटामोटी भनौँ।
अहिले उहाँले 1 लाख मूल्य बराबरको कागज उत्पादन गरी बिक्री समेत गरिसक्नु भएको छ। उहाँले उत्पादन गरेको कागज मकवानपुर गढी गाउँपालिकाले खरिद गरिदिएर थप हौसला दिएको छ। युट्युब च्यानलबाट तिमल्सिनाले केरा र बाबियोबाट नेपाली कागज बन्ने जानकारी पाउनु भएको हो। व्यवसाय सञ्चालनका लागि तिमल्सिनालाई उहाँकी श्रीमतीको दरिलो साथ छ।
यो वरिपरि भएको केराहरूलाई चाहिँ सदुपयोग गरौँ भनेर, यसलाई अब खेर जान नदिउँ भनेर चाहिँ अब युट्युबमा हेरेर यसले पनि कागज बन्ने रहेछ भन्ने थाहा भएर चाहिँ अनि हामीले यसलाई युज गरिरहेको।
व्यवसाय सुरु गर्नुअघि पूर्णप्रसादलाई आमा बुवाले समेत विदेश नै जाने सल्लाह दिनुभएको थियो, तर अहिले परिस्थिति फेरिएको छ। छोरा बुहारी स्वरोजगार बनेकोमा तिमल्सिनाको परिवार उत्साहित देखिएको छ।
पहिला त मैले यो गर्नुभन्दा पहिला त धेरै जाऊ विदेशै जाऊ, 2 वर्ष विदेशै जाऊ, यहाँ बसेर पैसा फसिन्छ, गाउँघरमा केही कमाइ हुँदैन भनेको। अनि अहिले चाहिँ यहीँ बस, यहीँ गर, यहीँ गाउँघर घर छोड्नु पर्दैन।
आफ्नै पौरख र लगनशीलताले आत्मनिर्भर बनेका तिमल्सिना दम्पतिको यो मेहनत नेपाली युवाहरूका लागि अनुकरणीय छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
केबल कार सम्बन्धी विवाद बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले सदरमुकाम फुङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माद्वारा जारी निषेधाज्ञामा आज बिहान 5 बजेदेखि 5 जना भन्दा बढी भेला हुन नपाउने, सभा, जुलुस, घेराउ गर्न नपाउने लगायतका विषय उल्लेख गरिएको छ। काफ्लेपाटी क्षेत्रमा काफ्लेपाटीदेखि बलुडाँडा र केबल कार स्टेसन क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सदरमुकाम फुङलिङमा हिजो बेलुका प्रहरी र आन्दोलनकारी बीच पटक पटक झडप भएको थियो। आन्दोलनकारीतर्फ घाइते भएका 3 जनालाई धरानको घोपा पुर्याइएको र 9 जनाको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको आन्दोलन समूहका अगुवा कीर्तिमान महादेवले जानकारी दिनुभयो। यता प्रहरीतर्फ भने 9 जना घाइते भएको र उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री कियर स्टर्मरले अर्को साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुने वार्तामा युक्रेनको सम्प्रभुताका बारेमा छलफल गर्ने बताउनु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीसँगको टेलिफोन वार्तामा स्टार्मरले बेलायतले युक्रेनलाई दिँदै आएको कडा समर्थन पनि दोहोर्याउनु भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले रुससँग सम्बन्ध सुधार्ने र युक्रेनमा युद्ध अन्त्य गर्ने निर्णय गरेपछि दुई नेताहरू बीच 4 दिनमा दोस्रो पटक टेलिफोन वार्ता भएको हो। स्टार्मर र जेलेन्स्की बीचको वार्ता युक्रेनको भविष्य र युरोपेली सुरक्षाको लागि महत्त्वपूर्ण क्षण भएको बताइएको छ। स्टार्मरले जेलेन्स्कीलाई युक्रेनको रक्षा गर्दै भविष्यमा रुसबाट हुने आक्रमण रोक्न आवश्यक रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। स्टार्मरले सुरक्षा ग्यारेन्टीको आश्वासन आवश्यक भएको समेत बताउनुभयो। हिजै बेलायती प्रधानमन्त्री स्टार्मरले युरोपेली आयोगका अध्यक्ष उर्सुला भन डेर लेयनसँग पनि टेलिफोन वार्ता गर्नुभएको छ। डाउनिङ स्ट्रिटका अनुसार दुई नेताबीच युरोपले सामूहिक युरोपेली सुरक्षाको लागि अगाडि बढ्नुपर्ने विषयमा छलफल भएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले बेलायती प्रधानमन्त्री स्टार्मर र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले युक्रेनको युद्ध अन्त्यका लागि कुनै काम नगरेको टिप्पणी गर्नुभएको थियो। उहाँले युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग शान्ति वार्ताका लागि कुनै कार्ड नभएको बताउनु भएको थियो। गत सोमबार युरोपेली नेताहरूले पेरिसमा आकस्मिक बैठक बोलाएर युक्रेनको भविष्यका बारेमा कुराकानी गरेका थिए। यसैबीच रुसले युक्रेनमा आक्रमण गरेको तेस्रो वर्ष पुगेको समयमा पश्चिमी लन्डन स्थित रुसी दूतावास अगाडि प्रदर्शन भएको छ। प्रदर्शनमा करिब 2000 मानिस सहभागी भएको बताइएको छ। पालो भएको छ खेलकुद समाचारको।
खेलकुद समाचार।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा आज नेपाल र म्यानमार बीच प्रतिस्पर्धा हुँदैछ। लिगको यो अन्तिम खेल हो। दुवै टिम यसअघि नै फाइनल प्रवेश गरिसकेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। नेपालले यसअघि किर्गिस्तान र लेबनानलाई पराजित गर्दै एक खेल अगावै फाइनलमा स्थान बनाएको थियो। नेपालले किर्गिस्तान र लेबनान दुवैलाई 1-0 गोलले पराजित गरेको हो। किर्गिस्तानसँग विमला चौधरी र लेबनानसँग सावित्रा भण्डारीले गोल गरेका थिए। म्यानमार पनि अपराजित छ। उसले लेबनानमाथि 3-1 गोलको जित हात पार्दै च्याम्पियनसिपको सुरुवात गरेको थियो। किर्गिस्तानलाई 5-0 गोलको फराकिलो अन्तरले हरायो। यो खेलमा म्यानमारले आफ्नो दोस्रो रोजाइका खेलाडीलाई मैदान उतारेको थियो। सहभागी चार मध्ये म्यानमार सबैभन्दा बलियो टिम हो। फिफा वरीयतामा म्यानमार 55 र नेपाल 103 स्थानमा छ। नेपालले म्यानमारलाई अहिलेसम्म पराजित गर्न सकेको छैन। यो खेलले लिगको शीर्ष स्थानमा रहने टिमको टुङ्गो पनि लाग्नेछ। दुई खेलबाट 6 अङ्क जोडेको म्यानमार पहिलो र समान अङ्कका साथ नेपाल दोस्रो स्थानमा छ। यी दुई टिम आगामी बुधबार उपाधिका लागि भिड्नेछन्। नेपाल फाइनल अघि म्यानमारलाई हराएर आफ्नो मनोबल उच्च बनाउन चाहन्छ। दिउँसो 2 बजे लेबनान र किर्गिस्तान आम्ने सामने हुनेछन्। दुवै टिम पहिलो जितको खोजीमा छन्।
सधैँ झैँ यस वर्ष पनि रुकुम पूर्वका भेडा गोठाला रुकुम पश्चिमको ठुली दह पुगेका छन्। हिउँदोमा लेकाली भेगमा हुने चिसो छल्न भेडाको बथान लिएर पुगेका उनीहरू कोही भेडाको रेखदेखमा व्यस्त छन् त कोही भेडाको ऊनका पहिरान बनाउन खटिएका छन्। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
रुकुम पूर्वको तकसेराका भेडी गोठाला चिसो छल्न यति बेला रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 स्थित ठुलीदह आइपुगेका छन्। करिब 600 भेडा ल्याएर 3 घर परिवार यहाँ पुगेका हुन्। भेडाको बथान लिएर पुरुषहरू जब वनतिर जान्छन् अनि महिलाहरू भने उनको स्याहार सम्भार तथा त्यसबाट विभिन्न पहिरन बनाउने काममा व्यस्त हुन्छन्।
बुढाहरू ग्वाला जान्छन्, हामीहरू काम गर्छौँ, यस्तो उन काट्ने, काम्लो बिन्ने।
भेडाको ऊनबाट कोट, राडी, कम्बल र डसना आदि बनाउने गरेको उनीहरू बताउँछन्। पुस र असोजमा गरेर वर्षमा 2 पटक ऊन निकाल्ने गरिन्छ। एउटा भेडाबाट एक पटकमा 2 देखि 3 किलोसम्म ऊन निक्लिने गर्छ। यसैलाई घरायसी तरिकाले प्रशोधन गरेर ऊनबाट विभिन्न पहिरन बनाइन्छ।
यो कोट यहीँबाट बुन्छौँ, त्यसपछि उछाउने भयो, त्यो ओर्ने भयो। यो ओर्ने मात्र होइन, यसलाई खप्याएर ओर्नुपर्छ।
भेडाको ऊनबाट पहिरन बनाउने काम सजिलो भने छैन। यसमा काम गर्न लाग्ने समय र श्रमको हिसाब गर्ने हो भने यसबाट हुने आम्दानीले खर्च पनि मुस्किलले उठ्ने उनीहरू बताउँछन्। तर फुर्सद भएका बेला खाली नबस्ने अनि भेडाको ऊनलाई सदुपयोग गर्दै केही घरायसी प्रयोजनका लागि त केही बिक्रीका लागि विभिन्न पहिरन बनाउने गरिन्छ।
पहिला पुर्ख्यौलीबाट हाम्रो जिजी बाजेले बनाएको हो चल्ती र चलन। त्यो कारणले अब बुन्ने बाध्यता हुन्छ, नत्र यिनी यसको काम्लोको दुःख केही उपाय छैन। दिनको 1 रुपियाँ बचत छैन।
गत कार्तिक अन्तिम साता तकसेराबाट हिँडेका भेडा गोठालाहरू रोल्पाको थबाङ हुँदै नौ बहिनी लेकको बाटो भएर पुसको पहिलो साता ठुलीदह पुगेका हुन्। फागुन अन्तिमतिर यहाँबाट फर्किएर ढोरपाटन आसपासका बुकीमा जाने उनीहरू भदौसम्म त्यहीँ रहन्छन् अनि असोज कार्तिकमा चाहिँ मूल घरमा फर्केर चाडबाडमा रमाउँछन्। यसरी लेक बेसी गरी हिँड्ने भेडा गोठालाको पेसालाई व्यावसायिक बनाउँदै उनीहरूको पेसागत सुरक्षा र आम्दानी वृद्धिका लागि सरकारी प्रयास पुग्दो छैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।